हामीले महाधिवेशनमा गरेको संश्लेषण पूर्ण छैन। यसलाई अझ बढी अध्ययन, चिन्तन, मनन, छलफल, बहस, वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ अध्ययन अनुभव सबैको संश्लेषण गरेर अर्को महाधिवेशन हामीले छिटै गर्नुपर्छ पनि हामीले भनेका छौँ। त्यसो गरेर मात्रै माओवादी केन्द्रलाई अब फेरि नयाँ क्रान्तिको नेताको रूपमा यसलाई विकसित गर्न सकिन्छ। फेरि क्रान्तिकारी नेता कार्यकर्ताहरूको विशाल पङ्क्ति र विशाल जनपङ्क्तिलाई नेतृत्व गर्न सकिन्छ भनेर हामीले भनेका छौँ। म कमरेड रामवृक्ष यादवको यो स्मृति दिवसको दिन म सबै कमरेडहरूलाई यतापट्टि अझै फेरि गम्भीर भएर अध्ययन, चिन्तन, मनन गर्न र त्यो उद्देश्य प्राप्तिको निम्ति आफूलाई तयार पार्दै लैजान अपिल गर्न चाहन्छु।
यो विषय यस्तो संवेदनशील विषयलाई लिएर देशलाई विभाजित गर्ने, जनमतलाई विभाजित गर्ने काम किमार्थ गरिनु उचित हुँदैन। एउटा अवसर प्राप्त भएको छ, छिटोभन्दा छिटो यो टुङ्ग्याउनु जरुरी छ। त्यसमा प्रमुख प्रतिपक्ष एकदमै रचनात्मक ढङ्गले सहयोग गर्न तयार छ, तर यसलाई जबरजस्ती गरेर टाउकाको गिन्तीको आधारमा गर्नुभयो भने यसका परिणामहरू, यसका दुष्परिणामहरू राम्रो हुँदैनन् सभामुख महोदय।
यसमा यो विधेयक अहिलेको आवश्यकतामा लाखौँ नेपाली नागरिकहरूले नागरिकताबाट वञ्चित भएकालाई नागरिकता दिने कुरालाई निर्वाचनसँग, राजनीतिसँग, राजनीतिक दलसँग नजोडिकन राष्ट्रिय सहमतिकै आधारमा यो हलबाट एक स्वरले पास गरेर यसलाई पठाउनुपर्छ। अन्यथा हामीले हिजो बोलेका कुरालाई नै हामीले अडान लियौँ भने हामीले आफूले बोलेको कुरा, संसदले बोलेको कुरा नजिर हुने भएको हुनाले हिजो के बोल्यौँ आज त्यो कुरालाई ख्याल गरेर हामी बोल्यौँ भने यो सर्वसम्मत पास हुन्छ। यसलाई विलम्ब गर्नु जरुरी छैन।
यसलाई दिनदिनैको राजनीतिमा, दिनदिनैको सरकारको काम, कार्यकारीको काममा कुनै पनि ढङ्गले प्रश्न उठाइराख्ने खालको व्यवस्था गरिएको होइन। यस अर्थमा यो विधेयकलाई जसरी यहाँ प्रस्तुत भएको छ यसलाई पास गरेर फेरि प्रमाणीकरणको लागि पठाउने व्यवस्था हुनुपर्छ।
खोलाका किनारहरूमा हिँड्दा पनि आँखा बन्द गरेर हिँड्नुपर्ने, नाक बन्द गर्नुपर्ने अवस्था छ, जसले गर्दा यसको उचित संरक्षण र यसको पूर्ण बागमती बाइनलाई 40औँ वर्ष पुरानो अवस्थामा फर्काउनु पर्ने आजको आवश्यकता छ।
शान्तिपूर्ण विरोध पनि गर्न नपाउने भन्ने छ र कुरा गरिसक्यो, कुरा गरेर सहमति लिएर आउँछ।
महिला उद्यमीहरूबाट उत्पादित वस्तु तथा सेवाको प्रचार प्रसार, बिक्री प्रवर्धन, बजारीकरणका लागि महासङ्घले आयोजना गरेको प्रदर्शनी सिम्पोजियमले नेपाली महिला उद्यमीहरूको व्यावसायिक सञ्जाल र सम्पर्कलाई विस्तार गर्न सहयोग पुग्नका साथै व्यावसायिक ज्ञान तथा अनुभव आदान प्रदान गर्न सहयोग पुग्ने विश्वास लिएको छु।
सम्माननीय राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।